ग्रुप एचमा स्पेन र उरुग्वेको कम्पिटिसन पछि अब हामी आइपुगेका छौँ फिफा वर्ल्ड कप 2026 को अर्को निकै थ्रिल ग्रुप, ग्रुप आईमा। यो ग्रुपमा छ वर्तमान विश्व फुटबलको सुपर पावर फ्रान्स, अफ्रिकाको बलियो राष्ट्र सेनेगल, मिडल इस्टको प्रतिनिधि इराक र युरोपको उदाउँदो टोली नर्वे। पेपरमा हेर्दा फ्रान्स स्पष्ट फेभरेट देखिन्छ, तर यो ग्रुप त्यति सजिलो छैन। नर्वेसँग अर्लिङ हालान्ड छ, सेनेगलसँग अफ्रिकाको स्पिड र पावर छ, इराकसँग गुमाउने केही पनि छैन। त्यसैले ग्रुप आईमा धेरै एक्साइटिङ म्याचहरू देख्न पाइने सम्भावना छ। चार टोली, तीन तीन खेल, तर अगाडि बढ्ने मौका केवल दुई टोलीलाई। अब सुरु गरौँ ग्रुप आईको कम्प्लिट एनालाइजिस। पहिलो टोली हो फ्रान्स। 2018 वर्ल्ड कप च्याम्पियन र 2022 वर्ल्ड कप फाइनलिस्ट फ्रान्स अहिले पनि विश्व फुटबलको सबैभन्दा बलियो टोलीहरूमध्ये एक हो। केलियन एम्बाप्पे, एडुआर्डो कामाभिङ्गा, विलियम सालिबा र उस्मान डेम्बेले जस्ता विश्वस्तरीय खेलाडीहरूले फ्रान्सलाई उपाधि दावेदार बनाउँछन्। फ्रान्सको लक्ष्य केवल ग्रुप स्टेज जित्नु होइन, फेरि वर्ल्ड कप जित्नु हो। यदि फ्रान्स आफ्नो वास्तविक लेभलमा खेल्यो भने ग्रुप आईमा उनीहरूलाई रोक्न निकै कठिन हुन सक्छ। दोस्रो टोली हो नर्वे। लामो समयपछि वर्ल्ड कपमा फर्किएको नर्वे अहिले निकै उत्साहित छ। अर्लिङ हालान्ड अहिले विश्व फुटबलको सबैभन्दा खतरनाक स्ट्राइकरहरूमध्ये एक हुन्। उनको साथमा मार्टिन ओडेगार्ड जस्ता क्रिएटिभ मिडफिल्डर छन्। नर्वेको अट्याक निकै खतरनाक छ। यदि उनीहरूले फ्रान्स विरुद्ध राम्रो प्रदर्शन गर्न सके भने ग्रुप विनर समेत बन्न सक्छन्। तेस्रो टोली हो सेनेगल। सेनेगल अफ्रिकाको सबैभन्दा सफल टोलीहरूमध्ये एक हो। साडियो माने, कालिडो कौलिबेली र इस्माइला सार जस्ता अनुभवी खेलाडीहरूले यो टोलीलाई बलियो बनाएका छन्। फिजिकल स्ट्रेन्थ, स्पिड र फाइटिङ स्पिरिट सेनेगलको मुख्य शक्ति हो। ग्रुप आईमा सरप्राइज रिजल्ट निकाल्न सक्ने सम्भावना भएको टोली सेनेगल नै हो। चौथो टोली हो इराक। इराकको लागि वर्ल्ड कपमा पुग्नु नै ठुलो उपलब्धि हो। यो टोलीसँग धेरै ठुला नाम नभए पनि टिम स्पिरिट र डिटर्मिनेसन निकै बलियो छ। वर्ल्ड कपमा दबावविहीन टोलीहरूले कहिलेकाहीँ सबैलाई चकित पार्छन्। इराक पनि त्यही सपना बोकेर मैदानमा उत्रिनेछ। अब कुरा गरौँ ग्रुप आईको म्याचहरूको। ग्रुप आईको पहिलो म्याच हुनेछ फ्रान्स र इराक बीच। फ्रान्स आफ्नो क्याम्पेन जितको साथ सुरु गर्न चाहन्छ। एम्बाप्पेको स्पिड र फ्रान्सको स्क्वाड डेप्थ इराकको लागि ठुलो च्यालेन्ज बन्न सक्छ। इराकले डिफेन्सिभ खेल खेल्नेछ, तर फ्रान्सको अट्याक रोक्न गाह्रो हुनेछ। हाम्रो प्रेडिक्सन अनुसार फ्रान्सको 4 र इराकको 0 हुन सक्छ। ग्रुप आईको दोस्रो म्याच हुनेछ सेनेगल र नर्वे बीच। यो म्याच दोस्रो स्थानको दौडमा निकै महत्त्वपूर्ण बन्न सक्छ। एकातिर हालान्डको फिनिसिङ छ भने अर्कोतिर सेनेगलको फिजिकल पावर। दुवै टोली आक्रामक खेल्ने सम्भावना छ। हाम्रो प्रेडिक्सन अनुसार नर्वेको 2 र सेनेगलको 1 हुन सक्छ। ग्रुप आईको तेस्रो म्याच हुनेछ फ्रान्स र सेनेगल बीच। यो म्याच ग्रुप आईको सबैभन्दा एक्साइटेड म्याच मध्ये एउटा हुनेछ। सेनेगलले फ्रान्सलाई फिजिकल फुटबल मार्फत दबाब दिने प्रयास गर्नेछ, तर फ्रान्सको मिडफिल्ड क्वालिटी र एम्बाप्पेको स्पिड अन्तत निर्णायक बन्न सक्छ। हाम्रो प्रेडिक्सन अनुसार फ्रान्सको 2 र सेनेगलको 1 हुन सक्छ। ग्रुप आईको चौथो म्याच हुनेछ नर्वे र इराक बीच। नर्वेको लागि यो जित्नै पर्ने म्याच हुनेछ। हालान्डको गोल स्कोरिङ एबिलिटी इराकको लागि ठुलो समस्या बन्न सक्छ। हाम्रो प्रेडिक्सन अनुसार नर्वेको 3 र इराकको 0 हुन सक्छ। ग्रुप आईको पाँचौँ म्याच हुनेछ फ्रान्स र नर्वे बीच। यो ग्रुप आईको सबैभन्दा ठुलो म्याच हुनेछ। फ्रान्स र नर्वे बीचको भिडन्तले ग्रुप विनर निर्धारण गर्न सक्छ। नर्वेले हालान्ड मार्फत गोल गर्न खोज्नेछ भने फ्रान्सले पोजेसन र स्पिड मार्फत खेल कन्ट्रोल गर्नेछ। दुवै टोलीले उत्कृष्ट फुटबल खेल्ने सम्भावना छ। हाम्रो प्रेडिक्सन अनुसार फ्रान्सको 2 र नर्वेको 1 हुन सक्छ।
ग्रुप आईको अन्तिम म्याच हुनेछ इराक र सेनेगल बीच। यो म्याच सेनेगलको लागि नकआउट स्टेजको आशा कायम राख्ने म्याच हुनेछ। सेनेगलको अनुभव र गुणस्तर इराकभन्दा माथि देखिन्छ। हाम्रो प्रेडिक्सन अनुसार सेनेगलको 2 र इराकको 0 हुन सक्छ। ग्रुप आईमा यी चार खेलाडी छन् जसले आफ्नो टोलीलाई धेरै अगाडि लैजान सक्छन्। पहिलो खेलाडी हुन् केलियन एम्बाप्पे, फ्रान्सको कप्तान र विश्व फुटबलको सबैभन्दा खतरनाक खेलाडी। उनको स्पिड र फिनिसिङ कुनै पनि टोलीको लागि समस्या बन्न सक्छ। दोस्रो खेलाडी हुन् अर्लिङ हालान्ड, नर्वेका गोल मेसिन। यदि नर्वे नकआउट स्टेज पुग्यो भने त्यसको मुख्य कारण हालान्ड हुनेछन्। तेस्रो खेलाडी हुन् साडियो माने, सेनेगलको सबैभन्दा अनुभवी र प्रभावशाली खेलाडी। उनको लिडरसिप टोलीको लागि महत्त्वपूर्ण हुनेछ। चौथो खेलाडी हुन् एमेन हुसेन, इराकका मुख्य गोल थ्रेट। यदि इराकले कुनै अपसेट गर्यो भने उनी प्रमुख पात्र बन्न सक्छन्। अन्तिममा फ्रान्स यो ग्रुपको सबैभन्दा बलियो टोली हो र अनडिफिटेड रहँदै टप स्पोटमा पुग्नेछ। नर्वेले हालान्डको लिडरसिपमा उत्कृष्ट प्रदर्शन गर्दै दोस्रो स्थान हासिल गर्न सक्छ। सेनेगलले कडा कम्पिटिसन गर्नेछ, तर नर्वे र फ्रान्सको गुणस्तर पार गर्न कठिन हुनेछ। इराकले सङ्घर्ष गर्नेछ, तर अङ्क निकाल्न निकै गाह्रो देखिन्छ। यो थियो फिफा वर्ल्ड कप 2026को ग्रुप आईको कम्प्लिट एनालाइजिस। के तपाईँ मेरो प्रेडिक्सनसँग सहमत हुनुहुन्छ? आफ्नो प्रेडिक्सन र स्कोर लाइन कमेन्टमा लेख्नुहोस्। यदि यो भिडियो मन परेको भए लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् र बेल आइकन प्रेस गर्नुहोस्, किनकि यो हो the sports on, जहाँ तपाईँले फिफा वर्ल्ड कप 2026को हरेक ग्रुप, हरेक म्याच र हरेक स्टोरीलाई नजिकबाट हेर्न पाउनुहुनेछ।